एसिया पेसिफिक सम्मेलन काठमाडौँमा जारी। अन्तर्देशीय व्यापार र संस्कृतिको माध्यमबाट सहकार्य बढाउन प्रधानमन्त्री ओलीको आग्रह। एकताको सन्देश लिएर गाउँमा आउन कंग्रेस नेतृत्वलाई जिल्ला कोषाध्यक्षहरूको आग्रह। केन्द्रीय सदस्य बन्न गाउँ तहबाट निर्वाचित भएर आउनुपर्ने माग। अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुशको 94 वर्षको उमेरमा निधन। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत अहिले मनाङ र सरस्वती भिड्दै आजको पहिलो खेलमा सङ्कटद्वारा च्यासल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
गैर सरकारी संस्था युनिभर्सल पिस फेडरेसनको आयोजनामा एसिया पेसिफिक सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। सम्मेलनमा वर्तमान समयका गम्भीर चुनौतीमाथि सम्बोधन, अन्तर्निर्भरता, पारस्परिक समृद्धि र विश्वव्यापी मान्यता विषयमा विभिन्न सत्रमा बहस तथा छलफल हुँदैछ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रका चुनौतीहरूको सामना गर्नु परेको भन्दै अन्तर्देशीय व्यापार, संस्कृति आदिका माध्यमबाट एसियाली मूल्य र मान्यताका साथ सहकार्य बढाउन आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन मानवीय अस्तित्वका लागि चुनौती बन्ने भन्दै प्रधानमन्त्री ओलीले हिमालहरूको पग्लने क्रम रोक्ने उपायहरूबारे सोच्नुपर्ने बताउनुभयो। नेपालको शान्ति प्रक्रियाको सफलता, संविधान निर्माण र निर्वाचनपछि देश विकास र समृद्धिको चरणमा रहेको उहाँले जानकारी गराउनुभयो। कार्यक्रममा म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीले विश्वमा दिगो विकास र शान्ति स्थापनाका लागि सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। दिगो विकास, समृद्धि र शान्ति सँगसँगै स्थापित हुनुपर्ने बताउँदै उहाँले पारस्परिक समृद्धि, सहकार्य र मानवीयतालाई प्राथमिकता दिएर मात्रै गरिबी, अशिक्षा जस्ता एसिया प्रशान्त क्षेत्रका साझा समस्याको समाधान गर्न सकिने उल्लेख गर्नुभयो। सम्मेलनमा कम्बोडियाका प्रधानमन्त्री हुन सेन, भारतीय जनता पार्टीका नेता विजय जोली लगायतले पनि सम्बोधन गर्नुभएको छ। नेता जोलीले आफूले हरेक पटक नेपाल भ्रमणमा आउँदा भ्रातृत्वको सन्देश पाउने उल्लेख गर्दै भारत विश्वव्यापी शान्ति र विकासका लागि सहकार्य गर्न तयार रहेको बताउनुभयो। आयोजक संस्था युनिभर्सल पिस फेडरेसन युपीएफका अन्तर्राष्ट्रिय अध्यक्ष डाक्टर थोमस जीवासलेले सम्मेलनले दिगो विकासका लक्ष्य र शान्ति तथा सहकार्यका लागि सन्देश दिने बताउनुभयो। सम्मेलनमा सहभागी हुन विभिन्न 6 मुलुक सरकार तथा राष्ट्र प्रमुख, उपप्रमुख काठमाडौँ आएका छन्।
एसिया पेसिफिक समिट भइरहेका बेला राजधानीमा आज सरकार विरुद्ध प्रदर्शन भएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिकालाई सरकारले न्याय दिन नसकेको भन्दै युवाहरूले प्रदर्शन गरेका छन्। बालिकाको हत्या भएको लामो समय भइसक्दा पनि न्याय नपाएको भन्दै न्याय माग्दै उनीहरू प्रदर्शनमा आएका हुन्। युवाहरूले सरकार भेटियो न्याय भेटिएन लेखिएको ब्यानर बोकेर माइतीघर मण्डलादेखि बानेश्वरसम्म सरकार विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। बानेश्वरमा पुगेर प्रदर्शन कोण सभामा परिणत भएको थियो। प्रदर्शनमा अधिकार कर्मी, विद्यार्थी लगायतको उपस्थिति थियो।
केन्द्रीय तहबाटै गुट उपगुटको अन्त्य गरी स्थानीय तहमा आउन नेपाली कंग्रेसका जिल्ला कोषाध्यक्षहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। नेतृत्वमा चरम गुट उपगुटका कारण पार्टी शिथिल बन्दै गएको भन्दै उनीहरूले एकताको सन्देश लिएर कार्यकर्तामा आउन सुझाव दिएका हुन्। धादिङमा आज 15 बुँदे घोषणापत्र जारी गर्दै उनीहरूले पार्टी एक रहेको सन्देश जाने गरी गुटको अन्त्य गर्न माग गरे। स्थानीय तहमा पार्टीमा गुट नरहेको भन्दै तनहुँका कोषाध्यक्ष रेशम गुरुङले पार्टीभित्रको गुट उपगुट अन्त्य नेतृत्वबाटै हुनुपर्ने बताउनुभयो।
गुट उपगुटलाई चाहिँ जसरी भए पनि अन्त्य गर्नुपर्छ। यो जम्मै केन्द्रीय नेताहरूको मात्रै कारण यो गुट उपगुट भएको हो, नत्र यो गाउँमा चाहिँ त्यस्तो छैन। कार्यकर्ताहरूमा यो नेताहरू एकताको सन्देश लिएर गाउँमा आओस् भन्ने गाउँका चाहिँ धारणा छ। त्यसकारण गुट उपगुट चाहिँ केन्द्रबाटै अन्त्य हुनुपर्छ भनेर चाहिँ हामी त्यही कुरा पनि राखेका छौँ।
आगामी महासमिति बैठकमा पेश गर्ने विभिन्न प्रतिवेदनमा आफूहरूको अधिकार स्थापित गराउने विषयमा समेत कोषाध्यक्षहरूले नेतृत्वको ध्यानाकर्षण गराउने भएका छन्। पार्टीको आगामी महाधिवेशनमा आफूहरूलाई पनि महाधिवेशन प्रतिनिधि बनाउन र केन्द्रीय सदस्य बन्नका लागि गाउँ तहबाटै निर्वाचित भएर आउने व्यवस्था विधानमा गर्न माग गरिएको गुरुङले बताउनुभयो।
महाधिवेशन पदेनी सदस्य बनाउनु पर्छ भन्ने कुरा हो। दोस्रो कुरो अहिले मस्यौदा समितिमा चाहिँ नि जुन चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू छन्, त्यसका उहाँहरू पनि जब के अरे केन्द्रीय सदस्यहरू पनि गाउँबाट चाहिँ प्रतिनिधित्व भएर मात्रै केन्द्रीय सदस्य चुनाव लड्नु पर्ने भन्ने एउटा सुझाव छ।
जिल्ला कोषाध्यक्षहरूको भेला 15 बुँदे घोषणापत्र जारी गर्दै आजै सकिएको छ। यसअघि बुधबार र बिहिबार जिल्ला सभापतिहरूले ककनी घोषणापत्र तयार गरिसकेका छन्।
एचआईभी जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ भन्ने नारासहित आज विश्व एड्स दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै जनचेतना जगाउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउन थालिएको हो। विश्वमा हाल 3 करोड 70 लाख मानिसमा यो रोगको संक्रमण देखिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालमा भने यो रोग संक्रमितको संख्या 33,020 को हाराहारीमा रहेको सरकारी तथ्याङ्क छ। नेपालमा एड्स सम्बन्धी उपचारका लागि 52वटा केन्द्र स्थापना गरी सरकारले उपचार तथा परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एचआईभी एड्स संक्रमितलाई उपचारको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। 31औं विश्व एड्स दिवसको अवसरमा एक सन्देश जारी गर्दै ओलीले एचआईभी संक्रमितलाई सरकारले निःशुल्क औषधिको व्यवस्था गरेको समेत उल्लेख गर्नुभएको छ।
यसैबीच म्याग्दीमा एचआईभी संक्रमितको संख्यामा वृद्धि भएको छ। बेनी अस्पतालको अभिलेख अनुसार पछिल्लो 4 महिनामा 5 जना एचआईभी पोजिटिभ भेटिएका छन्। जिल्ला अस्पतालमा एचआईभी एड्स सम्बन्धी कार्यक्रम हेर्ने एआरटी सेन्टरको अभिलेख अनुसार अहिले जिल्ला अस्पतालबाट 4 जना बालक, 31 जना महिला सहित 56 जनाले नियमित औषधि सेवन गरिरहेको एआरटी कन्सिडर पशुपति बानियाले जानकारी दिनुभयो। जिल्लामा एआरटी सेवा लिने मध्ये सबैभन्दा बढी बेनी नगरपालिकामा 15, धौलागिरी गाउँपालिकामा 1, मालिका गाउँपालिकामा 7 जना, मंगलामा 10 जना, रघुगंगा र अन्नपूर्ण गाउँपालिकामा 13-13 जना संक्रमितले एआरटी सेवा लिइरहेका छन्। एचआईभी संक्रमित पहिचान भएका तर जिल्ला बाहिरबाट एआरटी सेवा लिने संक्रमित मध्ये 43 जना छन्।
संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान गर्नुभएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी आज त्यसतर्फ प्रस्थान गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। राष्ट्रपति भण्डारीले सोमबार जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसअघि आइतबार उहाँले पोल्यान्डमा रहेका नेपालीलाई सम्बोधन गर्नुहुनेछ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले पोल्यान्डका राष्ट्रपति आन्ड्रेजे सेबेस्टियन डुडासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारी मङ्सिर 20 गते स्वदेश फर्कँदै हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विद्यार्थीलाई पढाइप्रति आकर्षित गर्न झापाको हल्दीबारी गाउँपालिकाले नयाँ कार्यक्रम ल्याएको छ। गाउँपालिकाले गाउँका सबै सामुदायिक विद्यालयमा कम्प्युटर, योगा, कराते र कबड्डी शिक्षा पढाउन घुम्ती शिक्षकको व्यवस्था गरेको हो। शिक्षकको अभावमा कम्प्युटर शिक्षा लिन नपाएका तथा अतिरिक्त क्रियाकलाप ठप्प बनेको अवस्थामा घुम्ती शिक्षकको व्यवस्थापछि हल्दीबारीका विद्यालयहरू फरक धारमा अघि बढेका छन्। एक रिपोर्ट।
शिक्षक अभाव झेल्दै आएका विद्यालयहरूलाई गाउँपालिकाको नयाँ व्यवस्थाले राहत पुगेको छ। गाउँपालिकाले गाउँका सबै 17वटै सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरेको छ। कम्प्युटर पढाउन 11 जना, योगा र कराते सिकाउन 3-3 जना तथा कबड्डी सिकाउन 2 जना घुम्ती शिक्षक खटिएका छन्। घुम्ती शिक्षकको व्यवस्थापछि कम्प्युटर पढाउन विद्यालयहरूलाई निजी स्रोतबाट शिक्षक पाल्नुपर्ने बोझ हटेको लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद दाहालले बताउनुभयो।
घुम्ती शिक्षकले विद्यालयमा पढाउने काम गर्नुहुन्छ, जबकि हामी विद्यालयबाट तलब खुवाउँदै थियौँ भने गाउँपालिकाले तलब खुवाएर पढाउने भएपछि हामीलाई धेरै सुविधा छ। पहिला विद्यालयले निजी स्रोतमा शिक्षक राखेर कम्प्युटर किन्न सकेको पनि थिएन।
विद्यार्थीलाई सानै कक्षादेखि कम्प्युटर विषयमा पोख्त बनाउन घुम्ती शिक्षकको व्यवस्था गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष घिमिरेले बताउनुभयो। ग्रामीण भेगको सामुदायिक विद्यालयमा कम्प्युटर लगायत फरक शैलीको शिक्षालाई पनि अनिवार्य गरेपछि विद्यार्थी नियमित विद्यालय नआउने समस्याको अन्त्य भएको छ। जनताको प्रत्यक्ष सरोकारको विषय शिक्षा पनि भएकाले यसमा गाउँपालिकाले नयाँ शैली अपनाएको गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले बताउनुभयो।
पहिला मान्छेलाई चाहिँ शिक्षित बनाउनुपर्छ, चेतनशील बनाउनुपर्छ, अनि मात्रै हामीले भने यस्तो समृद्धि आउन सक्छ। शिक्षालाई अब पछौटेपनमा लानु हुँदैन, फड्को मारेर लानुपर्छ। भोलि चाहिँ सक्षम नागरिक चाहिँ उत्पादन गर्नुपर्छ भन्ने गरेको हिसाबले हामीले विभिन्न खालका कार्यक्रमहरू समावेश गरेका छौँ।
घुम्ती शिक्षकहरू तालिका अनुसार प्रत्येक दिन छुट्टा छुट्टै विद्यालयमा आफ्नो विषय पढाउन पुग्छन्। उनीहरूलाई मासिक 22,150 रुपैयाँका दरले तलब तोकिएको छ। शैक्षिक चेतनासँगै विद्यार्थीलाई शारीरिक र खेलकुद सम्बन्धी ज्ञान पनि दिनुपर्ने गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्गदेनको तर्क छ। गाउँपालिकाको यो किसिमको लगानीले भविष्यमा हल्दीबारीबाट राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सकिने तथा खेल क्षेत्रमा योगदान पुर्याउन सकिने उहाँले बताउनुभयो।
शारीरिक विकास सँगसँगै उनीहरूलाई पनि एउटा शारीरिक व्यायामको पनि आवश्यकता पर्छ। शिक्षक होला, कोही डाक्टर होला, कोही इन्जिनियर होला र हाम्रो हल्दीबारी गाउँपालिकाका विद्यार्थीहरू पनि कोही साँच्चै नै खेलमा चाहिँ प्रोफेसनल खेलाडी बन्न सक्ने क्षमताका विद्यार्थीहरू छन् भने अहिलेदेखि नै स्तर वृद्धि र एउटा ट्र्याक बन्दै जाओस् भनेर पनि हामीले यो व्यवस्था गरेका हौँ।
गाउँपालिका गाउँका गरिब तथा सीमान्तकृत विद्यार्थीलाई आफ्नै खर्चमा प्राविधिक विषय पनि पढाउने गरेको छ। चालु वर्ष गाउँपालिकाले 10 जना विद्यार्थीलाई 22 लाख रुपैयाँ खर्चिएर भेटेनरी पढाउँदैछ। 5वटा वडाबाट 2 जनाका दरले 10 जना गरिब तथा सीमान्तकृत समुदायका विद्यार्थीलाई भेटनरी पढ्न पठाएको हो। गाउँपालिकाले उनीहरूमध्ये 5 जनालाई माछा समूह र 5 जनालाई पशु समूहको प्राविधिक बनाउने तयारी गरेको छ। पढेर फर्किएपछि उनीहरूलाई गाउँपालिकामै जागिर दिने गरी कृषि र पशु कार्यक्रमहरू समेत तयार गरिएका छन्। ठूल्ठूला योजना ल्याउँछु भनेर भाषण गर्ने नेता र स्थानीय सरकारका प्रमुखहरू जनतालाई सानै योजनाबाट पनि दीर्घकालीन सहयोग गर्न सकिन्छ भन्ने हल्दीबारीबाट पाठ सिक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
रोजगारीका लागि युवा विदेशी नै क्रम बढेपछि मुख्य धान बाली भित्र्याउने समयमा सिराहामा कृषि मजदुर अभाव भएको छ। मजदुर अभाव भएपछि जिल्लाका विभिन्न स्थानमा खेतीको काममा विद्यालय जाने बालबालिकाका साथै वृद्ध वृद्धाको प्रयोग बढेको हाम्रा सहकर्मी भरत जर्गा मगरले जनाएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार सिराहामा रोपाइँ भएको 71,000 हेक्टर धान खेतमा यो वर्ष 100% धान उब्जनी भएको छ। उत्पादित धान असोजको अन्तिम सातादेखि नै कृषकले भित्र्याउन थाले पनि मजदुर अभावका कारण जिल्लामा 20%ले अझै धान थन्क्याउन सकेका छैनन्। सिराहामा गत वर्ष 1,42,500 मेट्रिक टन धान उत्पादन भएको थियो। केन्द्रका अनुसार यो वर्ष जिल्लामा धानको उत्पादन 59,850 मेट्रिक टनले वृद्धि हुने अपेक्षा गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी पूर्व राष्ट्रपति जर्ज एचडब्ल्यू बुशको 94 वर्षको उमेरमा निधन भएको छ। जर्जको स्थानीय समयअनुसार गैराती निधन भएको उहाँका छोरा तथा अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दोस्रो विश्वयुद्धमा सेनाको पाइलट समेत रहेका पूर्व राष्ट्रपति बुश टेक्सस आयल कम्पनीका मालिक हुनुहुन्थ्यो। गत अप्रिलमा पत्नी बारबरा बुशको निधन भए लगत्तै जर्ज पनि बिरामी भएपछि अस्पताल भर्ना गरिएको थियो। जर्ज एचडब्ल्यू बुशले सन् 1989देखि 1993सम्म अमेरिकाको 41औं राष्ट्रपतिको पद सम्हाल्नु भएको थियो। विश्व शीत युद्धको अन्त्य तथा सद्दाम हुसेनको विरुद्ध पहिलो इराक युद्धको रूपमा समेत उहाँको कार्यकाललाई व्याख्या गरिन्छ।
जलवायु परिवर्तन, व्यापार र पत्रकार जमाल खसोगीको हत्या प्रकरण लगायतका विषयमा विमतिका बीच मजबुत अर्थतन्त्र भएका 20 राष्ट्रहरूको सम्मेलन G20 अर्जेन्टिनामा सुरु भएको छ। बुनो एरिसमा सुरु सम्मेलनलाई सम्बोधन गर्दै अर्जेन्टिनाका राष्ट्रपति माउरिको माक्रीले वार्ता नै समस्या समाधानको मुख्य उपाय रहेको बताउनु भएको छ। विश्व अर्थतन्त्रलाई सही दिशा दिनु साझा जिम्मेवारी रहेको प्रति गम्भीर हुन समेत उहाँले आग्रह गर्नुभएको छ। युक्रेन सम्बन्धी विवादका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको भेट रद्द हुनुले पनि G20 सम्मेलन विवादका बीच सुरु भएको विश्लेषण गरिएको छ। विश्वका 85% आर्थिक उत्पादन गर्ने 19 मुलुक र EU समेतको G20ले विश्वको 2/3 जनसङ्ख्याको प्रतिनिधित्व गर्ने गरेको छ। सन् 2008बाट सुरु भएको फोरमको बैठकमा सामूहिक कार्यक्रमभन्दा पनि एक्ला एक्लै हुने वार्ताबाट कैयौँ आर्थिक क्रान्तिका सहमति हुने गरेका छन्। यो पटक एक्ला एक्लै वार्ताका क्रममा अमेरिका र रुस, टर्की र साउदी अरब, फ्रान्स र ब्राजिल, अमेरिका र चीनबीच कैयौँ विवाद देखिएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदी र सातौं स्थानको सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा खेलको पहिलो हाफ जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। 100% नतिजासँगै तालिकाको शीर्ष स्थानमा रहेको मनाङलाई आज दोस्रो स्थानको रुसलान थ्री स्टारसँगको दूरी बढाउने अवसर छ। मनाङलाई हराउन सके सरस्वती एक स्थानमाथि उक्लनेछ। यसअघि सोही मैदानमा आजै भएको पहिलो खेलमा सङ्कटा क्लबले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। जितसँगै सङ्कटाले लिगमा चौथो जित दर्ता गर्दै 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। पहिलो हाफमा अमित तामाङको गोल मार्फत अग्रता लिएको सङ्कटाले दोस्रो हाफको सुरुवातमै एलोन म्याक्सवेलले गोल गर्दै जित पक्का गरे। च्यासलका सन्तोष साहुखलले दोस्रो हाफमा गोल फर्काए पनि जितका लागि पर्याप्त भएन।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।